जनता नमस्ते, गुड इभिनिङ। आज म दैनिक सिरियल रिभ्यूको क्रममा आज रिभ्यू गर्न लागेको छु भुन्टी सिरियल है साथीहरू। आज 10 बजे पोस्ट हुने गरी भुन्टी सिरियललाई चाहिँ मैले रिभ्यू गरेको छु, जसमा चाहिँ भुन्टी सिरियल आजको समयसम्म 226 भाग पुगेको छ। 226 भाग पार गरिरहँदाखेरि यसले यो भुन्टी सिरियलले सामाजिक समस्याहरू, समाजमा हुने त्यस्ता खालका घटनाहरूलाई समावेश गरेर छोटा कथाहरूलाई एकदम विस्तृत रूपमा प्रदर्शन गर्ने एक विशिष्ट सिरियल हो है साथीहरू। आज यो भागमा चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा सुरुमा भुन्टीमा सबभन्दा पहिलो सुरुमा भुन्टीको बुढो भूपेन्द्र गाडीमुनि बसिरहेको हुन्छ। त्यही बेला बुढी कसरी सोध्ने होला सोचिरहेको हुन्छ। त्यही बेला चाहिँ रोहन भन्ने मान्छे चाहिँ रक्सी खाएर मातेर आइरहेको हुन्छ, भूपेन्द्रको साथी हुनसक्छ। अनि दुईजनासँगै किन यसरी मातेर खाएर आएको भनेर भूपेन्द्रले सोद्धाखेरि रोहनको बुढी चाहिँ घरको सबै लाल पूर्जाहरू, पैसा सैसा, गरगहना सबै बोकेर ढाप कसिसकेको हुन्छ है रोहनको बुढी चाहिँ। अनि त्यति धेरै विश्वास गर्थ्यो, यताउता कुरा गर्छ, रोहनले विश्वास गर्थ्यो होइन। त्यति विश्वास गर्दा पनि यस्तो गरेर हिँडी भनेर अब भर नहुँदो रहेछ भनेर त्यहाँनिर विश्वासघातको कुराहरू पनि गरिएको छ। त्यसै गरी नेक्स्ट सिनमा चाहिँ के भएको छ भन्दाखेरि, नेक्स्ट सिनमा चाहिँ तपाईँको के भएको छ त भन्दाखेरि, जसमा चाहिँ नेक्स्ट सिनमा तपाईँको देखाएको छ टोकले र टोकलेको अब गाउँको काका हुनसक्छ। गाउँको काका चाहिँ के कुरा गरिरहेको छ त भन्दाखेरि भुन्टीकै बारेमा कुरा गरिरहेको छ। भुन्टी कहाँ हरायो, के भयो, यताउता कुरा गर्छ। अनि त्यसै गरी ठ्याक्कै फेरि आइपुग्छ भूपेन्द्रको बुबाहरू आइपुग्छ। हरायो, कहाँ आइपुग्यो, कहाँ गयो होला ज्वाइँ साहबहरू होइन, कहाँ गयो होला मेरो छोरा, कहाँ गयो होला, यताउता भुन्टी कहाँ गयो होला यताउता सोध्छ होइन। सोधेपछि भनिदिन्छ उसै घरमा छ यताउता भनेर भनिदिन्छ है साथीहरू। यो भागमा चाहिँ टोटल्ली त्यही भूपेन्द्रको त्यही भुन्टीकै वरिपरि, जस्तै भुन्टी हराएको कुरा त्यही वरिपरि रहेको छ, चित्रण गरिएको छ। त्यसपछिको सिनमा चाहिँ त्यो भूपेन्द्रको बुबा भुन्टीको ससुरा चाहिँ घरमा आइपुगेको हुन्छ है साथीहरू, घरमै आइपुगेको हुन्छ। अनि त्यसपछि घरमा आइसकेपछि चाहिँ त्यहाँ बाटोमा हिँड्दै गर्दा टोकलेको बुबालाई चाहिँ सोध्छ ज्वाइँ साहब, छोरा कहाँ, ज्वाइँ बुहारी कहाँ हरायो होइन, यताउता सोध्छ होइन। ओहो मलाई त थाहा नै थिएन भनेर सम्धि पर्ने हुँदो रहेछ होइन। त्यस्तै टोकलेको बुबा चाहिँ सम्धि पर्ने हुँदो रहेछ। त्यस्तो भनेर फेरि भेट्न जानु पऱ्यो यति घाँस काटेर भनेर जान्छ, पछि भेट्न जान्छ। यत्तिकै हो। अनि भेट्न गएपछि यसो कुरा हुन्छ, अनि यसै हो। अनि त्यसै गरी अर्को सिनमा चाहिँ देखाएको छ, अर्को सिनमा चाहिँ के देखाएको छ भन्दा भुन्टीको सासूमा चाहिँ यहाँनिर अलि अशक्त हुनुहुन्छ। भुन्टी चाहिँ भर्याङबाट लडेर त्यसको त्यहाँनिर चोटपटक लागेको हुन्छ भुन्टीलाई चाहिँ। अनि भुन्टी आराम गरिरहेको हुन्छ। अनि त्यसै गरी त्यो सासूको छोरी चाहिँ घरमा आएको हुन्छ है साथीहरू। अनि तल गएर हेर्दाखेरि भुन्टीले पढिरहेको हुन्छ। अनि त्यस्तै मौका पारेर भुन्टीलाई मारिदिउँ भनेर आमा छोरी सल्लाह गर्छ। अनि भुन्टीलाई दुधमा विष हालेर खाने निर्णय गर्छ है साथीहरू। अनि दुधमा मिसाउँछ अनि भुन्टीलाई तल गएर तपाईँलाई भोक लागिसक्यो माया गरे जसरी हराउँछ है साथीहरू, हराउँछ। तर भुन्टी मान्दैन, भोक लागेको छैन भनेर यताउता भन्छ। अनि बाहिर जान्छ, छोरी चाहिँ बाहिर जान्छ। अनि ट्याक्क बोयफ्रेन्ड कल आउँछ, तिमी गाउँ गएको यति बेला भइसक्यो, फेरि फोन गर्नु पर्दैन यताउता भन्छ, लपसपको कुरा पनि गर्छ होइन। त्यसै गरी अर्को भागमा चाहिँ ठ्याक्कै अर्को सिनमा चाहिँ त्यो छोरी चाहिँ भित्र आउँछ, जहाँ भुन्टी चाहिँ हुन्न, किताब त्यतिकै हुन्छ अनि दुध पनि हुन्न। अनि खुसी हुन्छ, मऱ्यो होला त्यो कता गएर छटपटिरहेको होला सोध्छ। त्यसमा माथि गएर मम्मी हेर्छ, आमा हेर्छ होइन, आमा पनि त्यहीँ हुनुहुन्छ। अनि आमालाई यो कुरा खुसी हुँदै सुनाउँछ। अनि त्यसपछि खुसी हुँदै सुनाएपछि अर्को सिन आउँछ है साथीहरू। अर्को सिन आउँछ जसमा चाहिँ त्यही सम्धिज्यू टोकलेको सम्धि बाउ होइन, मित बाउ चाहिँ ट्याक्क आउँछ बाटोमा भेट्छ। टोकलेको बुबा चाहिँ कुखुरा लिन गएको हुन्छ सम्धि साहबलाई। अनि आइसकेपछि ए के हो छोरी हरायो यताउता कुरा गर्छ, सबै थाहा छ भनेर कुरा भनिदिन्छ, आफ्नै घरमा छ भनेर भनिदिन्छ। अनि त्यसपछि अर्को सिन आउँछ। अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि अर्को सिनमा चाहिँ यो भुन्टीको सासूमा र छोरी चाहिँ अब भुन्टी त मऱ्यो होला कहाँ गएर, अब तर म भएर मिठो मिठो खानुपर्छ भनेर आमा छोरी मिलेर मिठो मिठो खानेकुरा के छ सबै लिएर आइजान्छ। तर छोरीले तल गएर फ्रिजमा गएर दुध झिक्छ। अनि त्यसरी दुध तताएर दुध चिउरा खानालाई दुध चिउरा लिएर आउँछ माथि। अनि खुवाइदिन्छ छोरीले आमालाई, त्यसै गरी खान्छ दुईजनाले। तिनीहरूले खाइसकेपछि टोकली आउँछ, भित्र आउँछ, भुन्टी हुन्न होइन, भुन्टी हुन्न। अनि त्यसपछि बाहिर गएर काकालाई खै भुन्टी त छैन त यताउता भन्छ। अनि माथि गएर हेरेर माथि होला भन्छ। अनि दुईजना गएर माथि गएर हेर्दाखेरि टोकले काका माथि गएर हेर्दाखेरि त्यो भुन्टीको सासुमा र छोरी मरिसकेको हुन्छ है साथीहरू। तिनीहरू चाहिँ विषले मुखमा फिजी फिजी गरेर मरिसकेको हुन्छ। कसरी मऱ्यो साथीहरू? भुन्टीले त्यो दुध नखाएर बिग्रिन्छ भनेर फ्रिजमा हालेर राखेको कि हुनसक्छ होइन, त्यो हुनसक्छ। अनि अब चाहिँ के होला त, कसले भुन्टीलाई के आरोप लाग्ला त? यो कुरा पनि खुल्दुली हुने कुरा हो है साथीहरू। अब अर्को भागको प्रतीक्षा गर्दै अर्को हप्तामा भोलि सधैँ जस्तै दैनिक रिभ्यू दिने क्रममा भोलि नयाँ सिरियलको रिभ्यू दिने तर्खरमा गर्दै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै भोलि 10 बजेसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।